हेलो साथीहरू, गुड मर्निङ, दर्शन नमस्ते। फेरि पनि स्वागत छ मेरो डेली इन्फर्मेसन भ्लगमा। आज पनि साथीहरू च्याट्ट लाएर म आफ्नै जक्सनतिर आइसकेको छु है। चिल पारामा बसिरहेको छु, एउटा भिडियो बनाउँछु तपाईँहरूलाई भनेर सोचिरहेको छु है। आज चाहिँ कुन खालको कस्तो खालको भिडियो बनाउँछु भन्दाखेरि साथीहरू, मैले एउटा भिडियो पब्लिस गरेको थिएँ नि हिजो, अब मात्र 10,000मा रोमानिया आउन पाउने भयो भन्ने कुराहरू गरेको थिएँ नि मैले त्यो भिडियोमा। त्यो भिडियोमा चाहिँ धेरैजना साथीहरूले कमेन्ट गर्नुभयो रहेछ होइन। अब कतिपय साथीहरूले चाहिँ हावा कुरा भन्नुभयो रहेछ, अब कतिपय साथीहरूले चाहिँ त्यो गल्फ कन्ट्रीको लागि मात्रै लागु हुने हो भनेको रहेछ होइन। कतिपय साथीहरूले चाहिँ मात्र 10,000ले त रोमानिया त के दिल्ली एम्बेसी जान नि पुग्दैन भनेर कमेन्ट गर्नुभयो रहेछ होइन। त्यो भन्ने कुरा चाहिँ मैले अब हिजो पुरा भिडियो हेर्नुभयो भने तपाईँहरूले त्यो सबै कुरा थाहा हुन्थ्यो, त्यसपछि मात्रै कमेन्ट गर्न मिल्थ्यो होइन। तपाईँहरूले चाहिँ भिडियो पुरै नहेरिकन चाहिँ कमेन्ट गर्नुभयो रहेछ। अहिलेको नयाँ सरकारले के भनेको छ भने साथीहरू होइन, मात्र 10,000 चाहिँ भनेको मेन पावरको लागि मात्रै हो क्या, सर्भिस चार्ज होइन। यहाँ मेन पावरले अब सबै डकुमेन्टहरू यताउता मिलाइदिएको बापत मात्र 10,000 भनेको छ होइन। अनि बाँकी खर्च भनेको मेडिकलको खुद आफ्नै होइन, अनि दिल्ली जाने बेलामा खुद आफ्नै, अनि श्रम गर्ने बेलामा श्रमको आफ्नै भनेको छ क्या, अनि भिसा लागिसकेपछि फ्लाइटको टिकटको आफ्नै भनेको छ क्या। अब कुरा राम्रोसँग बुझ्दैन साथीहरू, हावातालमा भिडियो चाहिँ पुरा हेर्दैन, हावातालमा कमेन्ट गर्न थालिहाल्छ होइन। अब तैपनि तपाईँहरूलाई मैले भनेकै थियो त, तपाईँहरूले अब न्युजहरू हेर्नुभयो भने थाहा पाउनुभयो भने, न्युज हेर्नु भएन भने पनि यो भिडियोबाट तपाईँहरूले थाहा पाउँछ होला, हेरेर केही न केही कुरा थाहा पाउँछ भनेर भन्दाखेरि चाहिँ अब तपाईँहरू पत्याउनै हुन्न होइन, हावा कुरा गरे यसले भन्ने कुराहरू गर्नुहुन्छ। तैपनि ठिकै छ, अब हावा हो भने हावा नै हो साथीहरू होइन। तपाईँहरू जो कोही पनि रोमानिया जाँदै हुनुहुन्छ भने चाहिँ अब जति भन्छ त्यति तिर्नु होइन, मलाई के मतलब, मैले त सिर्फ भनिदिने मात्रै हो, यस्तो यस्तो हो भनेर होइन। अनि तपाईँहरूले जुन मेन पावरबाट एप्लाई गरे पनि मेन पावरहरूबाट चाहिँ 10,000 भन्दा माथि रकमहरू असुल्न खोज्यो भने चाहिँ हेलो कल सेन्टरमा होइन, सरकारको आफ्नै कल सेन्टर छ, त्यो कल सेन्टरमा फोन गरेर आफैले कम्प्लेन गर्न सक्नुहुन्छ। यो मेन पावरले मलाई यति माग्यो, यो एजेन्टले मलाई यति माग्यो भनेर कम्प्लेन गर्न सक्नुहुन्छ भनेर पनि भनेको थियो होइन। त्यो नम्बर चाहिँ भनेको तपाईँहरूले कल गरेर कम्प्लेन गर्न सक्ने नम्बरहरू चाहिँ होइन, हेलो कल सेन्टर चाहिँ एउटा 1111मा होइन, 1111मा कल गरेर पनि आफ्नो समस्याहरू, आफ्नो कम्प्लेनहरू सुनाउन सक्नुहुनेछ। अनि 1141मा पनि तपाईँहरूले सावधान कल सेन्टरमा पनि तपाईँहरूले कल गरेर चाहिँ आफ्नो समस्याहरू, आफूलाई परेको ठगी होइन, तपाईँहरूले मेन पावरले ठगेको छ कि एजेन्टले ठगेको छ कि, अब हाम्रो नेपालमा त धेरै मान्छेहरूको पैसा डुबानमा परेको छ, ठगेर मान्छेहरू फरार पनि छ। हो, त्यही भएर चाहिँ आफ्नो समस्याहरू आफूसँग, यो मान्छेलाई चाहिँ मैले यति पैसा दिएको, यति पैसा यो मेन पावरलाई दिएको भन्ने प्रुफहरू छ भने चाहिँ तपाईँहरूले त्यो हेलो कल सेन्टरमा कम्प्लेन गर्न सक्नुहुनेछ 1111मा। अनि 1141मा तपाईँहरूले कल गरेर चाहिँ आफ्नो समस्याहरू, आफ्नो गुनासोहरू कम्प्लेन गर्न सक्नुहुनेछ। त्यस्तो अवस्थामा तपाईँहरूको पैसा रिटर्न पाउने एकदम सम्भावना छ साथीहरू। आफ्नो फसेको पैसाहरू त्यसरी कम्प्लेन गरेर यो फलानु तपाईँहरूले, तर प्रुफ चाहिँ हुनु पऱ्यो है। तपाईँहरू हावातालमा यो फलानुलाई मैले यति पैसा दिएको भनेर मुखले मात्रै भनेर भएन, आफूसँग प्रुफ छ भने त्यो मान्छेको खातामा या त्यो मान्छेको नाममा आफूले यति पैसा दिएको, यति पैसा खाएर चाहिँ यो मान्छे भागेको, यो मेन पावरलाई चाहिँ मैले यति पैसा दिएको, यति पैसा खाएर मेरो काम गरेन, विदेश पठाउनलाई यति भनेको छ भन्यो भने चाहिँ तपाईँहरूले त्यसरी कम्प्लेन गर्न सक्नुहुनेछ। त्यही छ साथीहरू, त्यसरी कुराहरू बुझ्नु होला। तपाईँहरूले मलाई हावा कुरा गर्यो यसले, अब फटा कुरा गर्यो यसले, अब भन्ने कुराहरू गर्नु हुँदो रहेछ होइन। कुनैले त फेरि तपाईँ पनि कुनै बेला त केपी ओली जस्तै लाग्छ हौ मलाई नि भन्नु हुँदो रहेछ होइन। ठिकै छ, केपी ओली भने पनि अब सेरे भने पनि केही फरक पर्दैन। तर तपाईँहरू पत्याउने जतिले पत्याउनु होला, नपत्याउने जतिले आफ्नो मर्जीले एप्लाई गर्नु, आफ्नो मर्जीले पैसा तिर्नु, आफ्नो मर्जीले आउनु होइन। त्यही छ साथीहरू, त्यही हो। आज चाहिँ छोटो मेरो हिजोको भिडियोको कमेन्टहरूको बारेमा मैले यो कुरा गरेँ। तपाईँहरूले मलाई कतिपय साथीहरूले त एकदम खुसीको खबर सुन्न पायो भनेर पनि भन्नुभयो रहेछ म्याक्सिमम् साथीहरूले। अनि त्यसमा दुई तिनजना साथीहरूले चाहिँ त्यस्तो त्यस्तो कमेन्ट गर्नुभएको रहेछ क्या। कुनैले हावा कुरा गर्यो भनेर कमेन्ट गर्नुभएको रहेछ, कुनैले चाहिँ 10,000ले दिल्ली एम्बेसी नै पुग्दैन भन्नुभएको रहेछ। त्यो कुराहरू धेरै कुराहरू बुझ्नु छ क्या, बुझ्नुपर्छ क्या साथीहरू है। कुरै नबुझिकन त्यस्तो कुराहरू गर्नुहुन्न क्या। मैले त्यो भिडियोमै भनेको छु सबै कुरा। अब तपाईँहरूले भिडियो नै पुरो हेर्दैन अनि कहाँबाट थाहा हुन्छ त होइन।
त्यस्तो छ कुराहरू साथीहरू। तपाईँहरू पत्याउने जतिले चाहिँ यो कुराहरूमा ध्यान दिएर राम्रोसँग एप्लाई गरेर राम्रोसँग बुझेर आउनु होला। अब नपत्याउने जतिले चाहिँ आफ्नै पाराले आउँछ नि त होइन, के फरक पर्दैन, पत्याउनै पर्छ भन्ने छैन नि त। त्यही छ साथीहरू, आज छोटो मिठो भिडियो बनाएँ तपाईँहरूको कमेन्टको आधारमा है। अझै पनि केही कुराहरू छ भने टक्क लगाएर कमेन्ट गर्दै गर्नुहोला, फेरि ल्याउने छु नेक्स्ट भिडियो। यहीँ रोमानियाको बारेमै ल्याउने छु है। अनि कतिपयले चाहिँ फेरि मलाई त मेन पावरले 8 लाख भनेको छ भन्ने कुराहरू पनि गरिराख्नु भएको रहेछ। पहिला नै डिल गरिसकेको मामलामा अनि अहिले लागू भइसकेपछि चाहिँ होइन, तपाईँको अब कतिले त पैसा पे गरिसक्यो होला एजेन्टहरूलाई मेन पावरमा, त्यो कुराहरूको पनि तपाईँहरूले मैले भने नि अघि नै नम्बरहरू भनिसक्यो, त्यो नम्बरहरूमा कल गरेर चाहिँ कसरी यो समस्याको समाधान गर्न सक्छ भन्ने कुराहरू बुझ्नु न है, त्यो कुराहरू बुझ्नु होला साथीहरू। त्यही छ आजको लागि, यति भन्दै छुट्टिन्छु, फेरि पनि नेक्स्ट भिडियोमा भेटौँला। मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरेर जोडिनु होला, ताकि सब्सक्राइब गरेर जोडिनु भयो भने चाहिँ म यस्ता यस्तै भिडियोहरू तपाईँहरूमाझ ल्याइराख्ने नै छु। आजको लागि यति भन्दै छुट्टिन्छु, फेरि भेटौँला नेक्स्ट भ्लगमा है त। Bye bye.